36 वर्षीय बालेन शाह प्रधानमन्त्री बनेसँगै नेपाली राजनीतिमा एउटा नयाँ युगको सुरुवात भएको छ। मुलुकले लोकतान्त्रिक गणतन्त्र स्थापना पछिकै सबैभन्दा कान्छो प्रधानमन्त्री पाएको छ। पञ्चायतदेखि गणतन्त्रसम्म सत्ताको केन्द्रमा हावी रहँदै आएका परम्परागत दलहरूलाई पत्ता साफ गर्दै सिंहदरबारमा वैकल्पिक राजनीति, युवा ऊर्जा र सुशासनको नयाँ अपेक्षाले प्रवेश पाएको छ। यस ऐतिहासिक परिवर्तनसँगै सबैको चासो अब मन्त्री परिषदतर्फ सोझिएको छ। लोकतान्त्रिक गणतन्त्रपछिका यी सबैभन्दा कान्छा प्रधानमन्त्रीको क्याबिनेटमा कस्ता कस्ता मन्त्रीहरू सहभागी छन्? विशेष गरी जान्नेलाई छान्ने नीति लिएको रासोपाले कस्ता व्यक्तिहरूलाई सरकारमा पठाएको छ? उनीहरूको पृष्ठभूमि कस्तो छ? राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री बनेसँगै देशले लोकतान्त्रिक गणतन्त्र स्थापना पछिकै सबैभन्दा कान्छो प्रधानमन्त्री मात्रै पाएको छैन, सुशासन, नयाँ राजनीतिक संस्कार र वैकल्पिक नेतृत्वप्रतिको आशा पनि पलाएको छ। उनको नेतृत्वमा बनेको मन्त्री परिषद पनि उमेर र शैली दुवै हिसाबले परम्परागत सत्ता संरचना भन्दा फरक देखिन्छ। क्याबिनेटमा 10 जना मन्त्री 40 वर्ष मुनिका छन्, जसले सरकारमा युवा अनुहारको स्पष्ट वर्चस्व देखाउँछ। स्वयं प्रधानमन्त्री बालेन पनि 36 वर्षकै छन्। यस्तो अवस्थामा चासोको मुख्य केन्द्र बनेको छ लोकतान्त्रिक गणतन्त्रपछिका सबैभन्दा कान्छा प्रधानमन्त्रीको क्याबिनेट कस्तो छ, उनीहरूको पृष्ठभूमि कस्तो छ र उनीहरूबाट कस्तो कार्य सम्पादन अपेक्षा गर्न सकिन्छ। बालेन शाह प्रधानमन्त्री। प्रधानमन्त्री बालेन शाहको राजनीतिक उकालो नेपाली राजनीतिमा सामान्य घटना होइन। पूर्व ऱ्यापर, स्ट्रक्चरल इन्जिनियर र काठमाडौँ महानगरपालिकाका पूर्व मेयरका रूपमा उनले आफ्नो पहिचान राजनीतिक परम्पराको उत्तराधिकारी भएर होइन, परम्परा विरुद्धको असन्तोषको प्रतीक भएर बनाएका हुन्। 2079 सालमा स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँ महानगरको मेयर जित्दा उनले मूलधार राजनीतिमाथि जनताको वितृष्णालाई मतमा रूपान्तरण गरेका थिए। महानगरमा रहँदा उनले भ्रष्टाचार, अव्यवस्था, पहुँचवाद र राजनीतिक संरक्षणवाद विरुद्ध आक्रामक सार्वजनिक छवि निर्माण गरे। यही छविले उनलाई एउटा नगर प्रमुखबाट राष्ट्रिय राजनीतिक सम्भावनाको पात्र बनायो। जेनजी आन्दोलनपछिको राजनीतिक उथलपुथल, पुराना दलहरूप्रतिको अविश्वास र वैकल्पिक नेतृत्वको खोजीले बालेनलाई अझ माथि धकेल्यो। रासोपासँगको सहकार्यपछि बालेनलाई देशकै बागडोर सम्हाल्ने बाटो खुल्यो। बालेनको उदयमा जनताको अपेक्षा असामान्य छ। उनीसँग मानिसहरूले केवल सरकार होइन, प्रणालीमै झट्का दिने साहस खोजेका छन्। तर अब उनको सबैभन्दा ठूलो चुनौती यही हो, आक्रोशको भाषालाई शासनको भाषामा रूपान्तरण गर्न सकिन्छ कि सकिँदैन। स्वर्णिम वाग्ले, मन्त्री अर्थ। मुलुकको सङ्कटग्रस्त अर्थतन्त्रलाई लयमा फर्काउने ऐतिहासिक जिम्मेवारी अन्तर्राष्ट्रिय ख्याति प्राप्त अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेको काँधमा पुगेको छ। हार्वर्ड र अस्ट्रेलियन नेसनल युनिभर्सिटी जस्ता प्राज्ञिक संस्थाबाट खारिएका वाग्लेसँग राष्ट्रिय योजना आयोग र युएनडिपीमा काम गरेको उच्च अनुभव छ। आफ्नै संयोजकत्वमा तयार पारिएको चुनावी बाचा पत्र कार्यान्वयन गर्ने दुर्लभ अवसर उनलाई प्राप्त छ, जसले लगानीकर्ता र आम जनतामा आर्थिक सुधारको विश्वास जगाएको छ। सुदन गुरुङ, मन्त्री गृह। जेनजी आन्दोलनका अभियन्ता 38 वर्षीय सुदन गुरुङले गृह प्रशासनको जिम्मेवारी सम्हालेका छन्। उनी समाजसेवामा एक दशकदेखि नै सक्रिय थिए। 2072 सालको भूकम्पपछि हामी नेपाल नामक संस्था खोलेर उनी राहत तथा उद्धारमा खटिएका थिए। सामाजिक कार्यमा व्यस्त रहँदै आएका उनलाई धेरैले चिन्दैनथे। 21 फागुनको निर्वाचनमा गोरखा 1मा प्रतिनिधि सभा सदस्यको उम्मेद्वार भएर चुनाव जिते। उनै सुदन निर्वाचनपछिको बालेन सरकारमा गृहमन्त्री बनेका हुन्। सामाजिक सेवा र उद्धार कार्यबाट स्थापित गुरुङको गृहमन्त्री बनेसँगै सुरक्षा निकायमा राजनीतिक हस्तक्षेपको अन्त्य हुने अपेक्षा गरिएको छ। शिशिर खनाल, मन्त्री परराष्ट्र। परराष्ट्र मन्त्रालयमा शिशिर खनालको उपस्थिति बालेन क्याबिनेटको अपेक्षाकृत सन्तुलित र बौद्धिक छनौट मान्न सकिन्छ। शिक्षा, सामाजिक विकास र सार्वजनिक नीतिमा काम गरेको पृष्ठभूमि भएका खनालसँग सरकारमा काम गरेको केही अनुभव पनि छ। नेपालको परराष्ट्र नीति अहिले केवल कूटनीतिक शिष्टाचारको विषय होइन। यो भारत चीन सन्तुलन, श्रम कूटनीति, वैदेशिक सहायता, जलवायु वित्त, आप्रवासन र क्षेत्रीय रणनीतिक प्रतिस्पर्धाको जटिल सङ्गम बनेको छ। यस्तो अवस्थामा खनालको भूमिका कागजी परराष्ट्रभन्दा व्यवहारिक राष्ट्रिय हितको कूटनीति निर्माणतर्फ जान सक्यो भने मात्र प्रभावकारी ठहरिनेछ। सुनिल लम्साल, मन्त्री भौतिक पूर्वाधार।
35 वर्षीय पूर्वाधार एवं वातावरण विज्ञ सुनिल लम्सालले भौतिक पूर्वाधार मन्त्रालयको नेतृत्व पाएका छन्। लम्सालसँग पूर्वाधार, सहरी योजना र सुशासन क्षेत्रमा काम गरेको अनुभव छ। बालेन काठमाडौँ महानगरपालिकाको मेयर पदमा रहँदा लम्साल पूर्वाधार एवं वातावरण विज्ञका रूपमा कार्यरत थिए। पूर्वाधार, सहरी योजना र वातावरणका क्षेत्रमा काम गरेको अनुभव, इन्जिनियरिङ पृष्ठभूमि र काठमाडौँ महानगरसँगको कार्यानुभवले उनलाई मन्त्रालय बुझ्न सजिलो बनाउनेछ। तर यही मन्त्रालय कमिसन, ढिलासुस्ती, गुणस्तरहीन निर्माण र ठेकेदार राजनीतिक गठजोडको दलदलले सबैभन्दा धेरै बदनाम छ। यदि लम्सालले ठेक्का प्रणाली, परियोजना समयसीमा, गुणस्तर अनुगमन र सहरी अव्यवस्थामाथि हस्तक्षेप गर्न सके भने उनी परिणाम देखिने मन्त्री बन्न सक्छन्। विराजभक्त श्रेष्ठ, मन्त्री, जलस्रोत तथा सिँचाइ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय नेपालको दीर्घकालीन आर्थिक रूपान्तरणसँग प्रत्यक्ष जोडिएको मन्त्रालय हो। यसमा मन्त्रालय सम्हाल्न पुगेका विराजभक्त श्रेष्ठसँग सङ्घीय र प्रादेशिक दुवै तहको अनुभव छ, जुन यो सरकारका अरू धेरै मन्त्रीसँग छैन। यसअघि खेलकुद मन्त्रीका रूपमा काम गर्दा उनी व्यवस्थागत व्यथिति विरुद्ध बोल्ने र केही सुधारात्मक प्रयास गर्ने मन्त्रीका रूपमा चिनिएका थिए। सांस्कृतिक भाषिक पहिचानका मुद्दामा पनि उनको स्पष्ट राजनीतिक उपस्थिति रहिआएको छ। ऊर्जा मन्त्रालयमा उनको चुनौती अब विद्युत उत्पादन, प्रसारण, निर्यात, सिँचाइ संरचना र जलस्रोतको राष्ट्रिय उपयोग जस्ता ठूला प्रश्नमा केन्द्रित हुनेछ। खड्कराज पौडेल, मन्त्री, पर्यटन तथा नागरिक। प्राध्यापनबाट संसदको यात्रामा प्रवेश गरेका खड्कराज पौडेलले पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी पाएका छन्। राजनीतिमा आउनु अघि उनी शैक्षिक र सामाजिक क्षेत्रमा थिए। स्थानीय स्तरमा शिक्षाको गुणस्तर सुधार र युवाहरूलाई सिपमूलक तालिम दिनुपर्छ भन्ने आवाज उठाउँदै आएका उनलाई अब पर्यटन तथा नागरिक उड्डयन क्षेत्रमा योगदान गर्ने अवसर प्राप्त भएको छ। सस्मित पोखरेल, मन्त्री, शिक्षा विज्ञान तथा प्रविधि। बालेन क्याबिनेटका सबैभन्दा चासोका पात्रमध्ये एक हुन् 30 वर्षीय सस्मित पोखरेल। कानुनी पृष्ठभूमि, वैकल्पिक राजनीतिक सक्रियता, काठमाडौँ महानगरमा शिक्षा नीतिसँग जोडिएको अनुभव र सङ्गठनात्मक सक्रियताका कारण उनी यो सरकारको युवा नीतिगत अनुहारका रूपमा देखिन्छन्। उनले महानगरमा काम गर्दा सामुदायिक विद्यालय, छात्रवृत्ति, smart board, book free Friday, ICT र शैक्षिक सुधार जस्ता विषयमा भूमिका खेलेका छन्। त्यसैले शिक्षा मन्त्रालयमा उनको नियुक्ति केवल राजनीतिक सन्तुलन होइन, प्रयोगशाला स्तरको अनुभवलाई राष्ट्रिय नीतिमा लैजाने प्रयास पनि हो। तर शिक्षा मन्त्रालय नेपालमा सुधारको भाषणले थाकेको मन्त्रालय हो। यहाँ पाठ्यक्रम, शिक्षक राजनीति, विश्वविद्यालय अव्यवस्था, निजी सार्वजनिक असन्तुलन, प्रविधि र सिप शिक्षा जस्ता प्रश्न वर्षौंदेखि थाती छन्। पोखरेलको क्षमता यहीबाट नापिनेछ। निशा मेहता, मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या। स्वास्थ्य मन्त्रालयमा निशा मेहताको आगमनले यो क्याबिनेटमा पेसागत अनुभवलाई राजनीतिक भूमिकामा रूपान्तरण गर्ने प्रयास देखाउँछ। नर्सिङ पृष्ठभूमिबाट आएकी मेहताले स्वास्थ्य सेवा प्रणालीका कमजोरी, पहुँचको असमानता र व्यवस्थापनका अवरोधलाई नजिकबाट बुझेको दावी गर्छिन्। तर उनका लागि अस्पतालको पहुँच, जनशक्ति पलायन, औषधि आपूर्ति, बीमा, ग्रामीण स्वास्थ्य सेवा र सार्वजनिक स्वास्थ्य संरचना सबै चुनौतीपूर्ण छन्। यदि मेहताले सेवा प्रदायकको दृष्टिबाट नीति निर्माण गर्न सकिन् भने उनी फरक देखिन सक्छिन्। डाक्टर विक्रम तिमल्सिना, मन्त्री, सञ्चार। डाक्टर विक्रम तिमल्सिना सञ्चार मन्त्री बनेका छन्। शिक्षा र सञ्चार दुवै क्षेत्रमा सक्रिय रहँदै आएका तिमल्सिनासँग पत्रकारिता र प्रवास दुवैको अनुभव पनि छ। अस्ट्रेलियाको ग्रिफिथ विश्वविद्यालय र क्विन्सल्यान्ड विश्वविद्यालयमा अध्ययन गरेका तिमल्सिना शिक्षा र सञ्चारको क्षेत्रमा 15 वर्षदेखि क्रियाशील छन्। एक दशक अघि रेडियो सगरमाथाको कार्यक्रम उत्पादक तथा प्रस्तोता रहेका उनी अध्ययनका लागि अस्ट्रेलिया गएपछि त्यहीबाट सञ्चालित नेपाल एक्सप्रेसको कार्यकारी सम्पादक भएर काम गरेका छन्। तर यो मन्त्रालय आजको समयमा केवल प्रेस विज्ञप्ति बाँड्ने मन्त्रालय होइन, यो सूचना स्वतन्त्रता, डिजिटल पूर्वाधार, साइबर नीति, प्लेटफर्म शासन, मिडिया विश्वसनीयता र राज्यको सूचना नैतिकतासँग जोडिएको मन्त्रालय हो। प्रतिभा रावल, मन्त्री, मामिला तथा सामान्य प्रशासन। प्रतिभा रावलको पृष्ठभूमि पत्रकारिता र अनुसन्धानसँग जोडिएको छ। समानुपातिक सांसद निर्वाचित रावल रवि लामिछानेसँगै ग्यालेक्सी 4K टेलिभिजनमा उनी लामिछानेको टिभी सोमा रिसर्चरको भूमिकामा थिइन्। उनले पाएको मन्त्रालय भने अलिक जटिल छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय भनेको स्थानीय तह, कर्मचारी तन्त्र, सङ्घीय संरचना र प्रशासनिक संस्कारको केन्द्र हो। यहाँ परिवर्तन ल्याउन ब्युरोक्रेसीसँग जुझ्ने क्षमता चाहिन्छ। सोभिता गौतम, मन्त्री, कानुन। कानुन न्याय तथा संसदीय मामिला मन्त्रीमा सोभिता गौतम कानुनी पृष्ठभूमिकै व्यक्ति हुन्। 2052 सालमा दोलखाको तामाकोशी गाउँपालिका जामुनेमा जन्मिएकी गौतमले कानुनमा स्नातक गरेकी छिन्। अधिवक्ता गौतमसँग टेलिभिजन कार्यक्रम निर्माता, प्रस्तोता भएर काम गरेको अनुभव पनि छ। कानुनी पृष्ठभूमि, सार्वजनिक अभिव्यक्ति क्षमता र संसदीय अनुभवका कारण सोभिता गौतमलाई कानुन मन्त्रालय दिइनु अपेक्षित छनौट मान्न सकिन्छ। गीता चौधरी, मन्त्री, कृषि तथा पशुपक्षी विकास। कृषि तथा पशुपक्षी विकास मन्त्री बनेकी गीता चौधरी अदालतको बहस र सामाजिक न्यायका लागि सडकमा भेटिने पात्र हुन्। 33 वर्षीय चौधरी पेसाले कानुन व्यवसायी हुन्। कृषि मन्त्रालय भावनाले होइन, उत्पादन, बजार, मल, बिउ, सिँचाइ, भण्डारण, कृषि बिमा र किसानको आम्दानी जस्ता ठोस नतिजाले चल्छ। नेपालमा कृषि सबैभन्दा धेरै भाषण गरिएको तर सबैभन्दा कम रूपान्तरण भएको क्षेत्र हो। चौधरीको चुनौती यही हो, किसानको पीडा सुन्ने मात्र होइन, नीति बदल्ने। दीपक कुमार शाह, मन्त्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा। बालेन क्याबिनेटका युवा अनुहारमध्ये एक हुन् दीपक कुमार शाह। जनस्वास्थ्य, स्वास्थ्य अर्थशास्त्र, नीति सल्लाह र अन्तर्राष्ट्रिय संस्थासँगको अनुभव बोकेका 34 वर्षीय शाहलाई श्रम मन्त्रालय दिनु व्यवहारिक र रणनीतिक दुवै निर्णय देखिन्छ। नेपालको सबैभन्दा ठूलो समस्यामध्ये एक हो युवा पलायन। श्रम मन्त्रालय त्यसैले केवल वैदेशिक रोजगारी व्यवस्थापन गर्ने कार्यालय होइन। श्रम मन्त्रालय त्यसैले केवल वैदेशिक रोजगारी व्यवस्थापन गर्ने कार्यालय होइन। यो आर्थिक असुरक्षा, श्रमिक अधिकार, सामाजिक सुरक्षा र श्रम सम्मानको मन्त्रालय हो। यदि शाहले श्रम बजारलाई तथ्यमा आधारित ढङ्गले हेरेर सिप रोजगार, सुरक्षित वैदेशिक श्रम र सामाजिक सुरक्षाको नयाँ ढाँचा बनाउन सके भने उनी यो सरकारका प्रभावकारी मन्त्रीमध्ये एक पर्न सक्छन्। सीता वादी, मन्त्री, महिला बालबालिका तथा ज्येष्ठ नागरिक। बालेन क्याबिनेटको सबैभन्दा प्रतीकात्मक र राजनीतिक रूपमा अर्थपूर्ण नियुक्तिमध्ये एक हुन् सीता वादी। उनी केवल मन्त्री बनेकी छैनन्, दीर्घकालसम्म राज्यको मूलधारबाट बहिष्कृत, अपमानित र अदृश्य बनाइएका समुदायको प्रतिनिधित्व गर्दै मन्त्री परिषदमा प्रवेश गरेकी छन्। वादी समुदायबाट सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने पहिलो व्यक्ति र सङ्घीय मन्त्री परिषदमा पुग्ने पहिलो सदस्यका रूपमा उनको उपस्थिति आफैमा ऐतिहासिक छ। उनी सामाजिक संस्था मार्फत महिला सशक्तिकरण, सिपमूलक तालिम र समुदाय आधारित हस्तक्षेपमा सक्रिय रहँदै आएकी छन्। अब उनको चुनौती छ हिंसा, असमानता, गरिबी, बाल अधिकार, ज्येष्ठ नागरिकको सुरक्षा र लैङ्गिक न्यायका मुद्दालाई नीतिगत प्राथमिकतामा कसरी उकास्ने। अन्तत बालेन क्याबिनेटलाई एक वाक्यमा भन्नुपर्दा यो नेपालको राजनीतिमा आशाको सरकार हो, तर यसले चाँडै आफूलाई डेलिभरी दिने सरकार पनि साबित गर्नुपर्नेछ। यदि यसले संस्थागत सुधार, नीतिगत स्पष्टता र कार्य सम्पादनमा गति दिन सक्यो भने यो क्याबिनेट केवल एउटा सरकार मात्र होइन, नयाँ युगको मानक बन्न सक्छ।